आफैले आफैलाई आफ्नो लक्ष्यप्रति दौडाउनु पर्दछ। अरूले आएर तपाईको लागि दौडिनेवाला छैनन्, किनकि तपाईको सफलतामा खुसी हुने भन्दा ईर्ष्या गर्ने बढी छन्। नमस्ते, म उमेश ढकाल, तपाईहरुलाई स्वागत छ साथी समृद्धिको युट्युब च्यानलमा। र हामी यहाँ सुरुवातको कुरा गर्दैछौँ। आज हामी जीवनमा एउटा नयाँ आयाम थप्ने कुरा गर्दैछौँ र जीवनमा हामी सक्सेसका कुरा गर्दैछौँ र हामी जीवनमा एउटा राम्रो एउटा बिजनेस अथवा हामीले आफ्नो एउटा आर्थिक अर्थव्यवस्था अथवा आफ्नो आर्थिक अवस्था समृद्ध गराउनेछौँ। र यो भिडियोले तपाईलाई पक्कै पनि केही न केही तपाईलाई साथ दिनेछ र तपाईलाई गाइड गर्नेछ। स्टार्टअपमा हामी जुनै बिन्दुमा पनि हामी कसरी सुरुवात गर्ने त भन्ने कुरा हामी सिक्छौँ र तपाईहरू जुनैसुकै समयमा पनि तपाई हुन सक्नुहुन्छ, एज अ तपाई स्टुडेन्ट हुन सक्नुहुन्छ, एज अ तपाई एउटा चाहिँ रिटायरमेन्ट को बेलामा बस्नुभएको छ घरमा, अथवा हुनसक्छ तपाईलाई एउटा अवसरको खाँचो छ। सुरुवात कुनै पनि क्षेत्रमा कुनै पनि समयमा गर्न सकिन्छ, तर यो सुरुवात यस्तो सुरुवात गर्नुहोस् कि तपाईको सुरुवातले भविष्यको एउटा चाहिँ भविष्यमा एउटा चाहिँ कथा लेखुन् अथवा भविष्यमा तपाईका ती सुरुवातले मान्छेहरूलाई एउटा चाहिँ प्रेरणा मिलोस्। र त्यस्तै गरी आज हामी एउटा स्टार्टअपका कुरा गर्दैछौँ, एउटा सुरुवातका कुरा गर्दैछौँ। म तपाईलाई एकदमै welcome पनि गर्छु र तपाईलाई के प्रतिबद्धता जनाउँछु भने साथी समृद्धिको यो युट्युब च्यानलमा तपाईलाई मात्र मात्र एउटा सुरुवात गर्ने र सुरुवात गरेर कसरी सफल हुने र सफलताका लागि के के गर्नुपर्छ भन्ने कुरा तपाईले सिक्न पाउनुहुनेछ। पक्कै पनि यो एउटा मैले धेरै ठुलो टिम सोचिरहेको छु। हामी यो साथी समृद्धिको एउटा युट्युब च्यानल मात्रै नभएर अब हामी एज अ होल एउटा चाहिँ परिवार भएर अगाडि बढ्नेछौँ। यसमा भएका विभिन्न भिडियोहरूलाई तपाईहरूले पनि एउटा चाहिँ सल्लाह सुझाव दिनुहोला र आगामी दिनहरूमा यस्ता भिडियोहरू पनि आउनेछन् भन्दै म आजको एपिसोड सुरु गर्न चाहन्छु। र तपाईहरूलाई यो एउटा चाहिँ युट्युबमा च्यानलमा सब्सक्राइब गर्नुहोस् म भन्दिनँ र यसमा तपाईँले मन वचन कर्मले मनले यदि तपाईँ समृद्धि चाहनुहुन्छ अथवा तपाईँले राम्रो सुरुवात गर्न चाहनुहुन्छ र यो हाम्रो एउटा चाहिँ सब्सक्राइबको सम्बन्ध भन्दा पनि हामी एउटा सफल हुनुपर्छ, यो एउटा टिम हो भनेर अगाडि बढ्नुपर्छ र त्यो हिसाबले त्यो एउटा चाहिँ भिजनले मैले यो सुरुवात गरेको एउटा चाहिँ युट्युब च्यानल हो र तपाईहरूलाई पनि स्वागत छ, एकदमै स्वागत छ। ओके, फेरि पनि स्वागत छ तपाईलाई मेरो स्क्रिनमा। आज हामी सुरुवात गर्दैछौँ एउटा नयाँ अवसरको, नयाँ एउटा बिजनेसको स्टार्टअप गर्दैछौँ। पक्कै पनि आगामी दिनहरूमा विभिन्न खालको बिजनेसहरूको एउटा चाहिँ प्रोसेस लिएर पनि आउनेछु। तर त्योभन्दा अगाडि तपाईले स्टार्टअप सुरुवात कसरी गर्ने भन्ने कुराहरू एकदमै महत्त्वपूर्ण कुरा हो र आशा छ तपाईहरूले यो भिडियो अन्तिमसम्म हेर्नुहोला र यसमा तपाईहरूले यो भिडियो हेर्दाखेरि विभिन्न खालको डिस्ट्र्याक्ट हुने खालको कुनै पनि भिडियोहरू हेर्नु हुने छैन र हरेक स्टेप हरेक एउटा चाहिँ बुँदाहरूलाई तपाईहरूले त्यसलाई चिन्तन मनन गर्नुहुनेछ र तपाईहरूले बुझ्नुभयो भएन भने यसलाई फेरि दोहोऱ्याएर हेर्नुहोला, किन भन्दा यसमा रहेका एउटा थ्योरिटिकल प्रेजेन्टेसनहरू धेरै एउटा अनुभवबाट प्राप्त गरेर मैले तपाईलाई सेयर गर्दैछु है त। र सुरुवात गर्नको लागि 8वटा प्रोसेस हुन्छ जहिले पनि र सुरुवाती चरणमा तपाईहरूले यी 8वटा प्रोसेसलाई निहाल्नु होला हैन। सर्वप्रथम त तपाई सुरुवात गर्न जाँदै हुनुहुन्छ भने त्यहाँ तपाईलाई प्रब्लम भएर नै सुरुवात गर्न चाहनुहुन्छ। हुनसक्छ तपाईलाई आज एउटा इन्कम प्रब्लम हुन सक्दछ, हुनसक्छ तपाईलाई एउटा राम्रो बाइक चढ्न मन लागेको होला, अथवा हुनसक्छ तपाईलाई एउटा फ्युचर सेक्युरिटीको लागि होला हैन। विभिन्न खालको प्रब्लमहरू फेस गर्छौँ हामी। त्यसपछि हामीले केही न केही सुरुवात त गर्नु पर्यो नि त भनेर हामी जिरोदेखि सुरुवात गर्छौँ हैन त। र त्यस्तै गरी अब त्यसलाई आइडेन्टिफिकेसन गर्नु पर्यो, आइडेन्टिफाई एन्ड सोल्युसन गर्नु पर्यो, अनि त्यो भ्यालिडेट छ कि छैन त्यो पनि हेर्नु पर्यो। फाइन्ड your dream team हैन, कसलाई तपाईँले एउटा एज अ मेन्टर तपाईँले चुज गर्ने, त्यो कुरा पनि महत्त्वपूर्ण कुरा छ। Consumer persona and consumer validation होइन, त्यस्तै गरी प्रोटोटाइप्सहरू भ्यालिडेसन अथवा marketing plan, business plan and revenue model, ल लास्टमा बल्ल फन्डिङको स्टेप आउने गर्दछ। र यसलाई स्टेप बाई स्टेप अझै मैले तपाईँलाई बुझ्ने गरी प्रेजेन्टेसनमा बताउने छु। केही समयसम्म तपाईँहरू ध्यान दिएर हरेक स्टेपलाई हेर्नुहोला है त। र प्रब्लम होइन, प्रब्लम धेरै मान्छेहरूको एउटा जीवनमा प्रब्लमले नै सुरुवात गराउने हो। जबसम्म तपाईँसित प्रब्लम फेस हुँदैन तबसम्म तपाईँले सुरुवात गर्नुहुन्न होइन। हामी पनि त कुनै बेला हामी पनि स्टुडेन्ट थियौँ होइन, पढ्दासम्म हामीले एउटा फ्यामिलीले चाहिँ हाम्रो खर्च धान्नु भएको थियो, हामीले जे भने त्यही फ्यामिलीले पुऱ्याउनु भएको थियो। तर पनि हामी यदि ग्रेजुएसन गऱ्यौँ, मास्टर्स गऱ्यौँ अथवा +2 गऱ्यौँ भए गरिसकेपछि हाम्रा एउटा ड्रिम्सहरू जन्मिन थाले र त्यो ड्रिम्सहरू घरबाट बुबा आमाहरूले पुर्याउन नसक्ने हुन सक्नुहुन्छ होला, फाइनेन्सियल क्राइसिस हुनसक्छ होला। त्यहाँ त्यो बेला हामीलाई एउटा स्टार्टअप चाहिएको हुन्छ, किन भन्दा हामीलाई इन्कमको प्रब्लम हुन सक्दछ अथवा हामीलाई एउटा ड्रिम पुरा गर्नको लागि त्यति पैसा अथवा त्यति इन्कमले अथवा त्यति एउटा चाहिँ घरको चाहिँ इन्कमले नपुग्न सक्दछ। त्यस्तै गरी जहिले पनि people don't want to buy a quarter inch drill, they want a quarter inch hole. र कस्टमरले अथवा तपाईँ हामीले जहिले पनि हामीले कुनै पनि खाल्टो खन्न पर्यो भने त्यहाँनिर हामीले एउटा स्क्याभेटर किन्नु हामीलाई मन पर्दैन, किन्दा नि किन्दैनौँ होइन। तर हामीले मात्र मात्र त्यो कतैबाट भाडामा ल्याएर त्यहाँ खाल्टो खनाइन्छ होइन। हाम्रो एउटा चाहिँ हाम्रो चाहिँ धारणा पनि त्यही हो र हामीले गर्ने पनि त्यही हो। र त्यही भएर हामीले जहिले पनि एउटा कस्टमरले अथवा चाहिँ जुन कुनै मान्छेहरूले पनि एउटा आफ्नो कामको लागि एउटा हायर गर्न सकिन्छ, तर त्यो काम गर्नको लागि सिँगै एउटा चाहिँ सिस्टमै किन्न हामीले सकिँदैन होइन। सो त्यो कुराहरू हामीलाई के चाहिएको छ त भन्दा हामीलाई एउटा इन्कम चाहिएको छ। हामीले अहिले भर्खरै कुनै पनि कम्पनी प्रड्युस गर्न सक्दैनौँ अथवा हामीले अहिले भर्खरै कुनै पनि प्रोडक्ट प्रड्युस गर्न सक्दैनौँ होइन भने। र प्रब्लम पनि कस्तो खालको हो त्यो कुरा पनि ख्याल गर्नु पर्यो। Is this problem or a passion that may others have होइन। हाम्रो व्यक्तिगत प्रब्लम हो कि अथवा हामी मात्रै अरू यही सोसाइटीमा मानौँ न, एउटै सोसाइटीमा एउटा कलिग फ्रेन्ड्सहरू सँगै पढेको साथीहरूले प्रगति गरेर एउटा राम्रो जीवनयापन गर्नुभएको छ, तर तपाईँलाई त्यति इन्कम आएको छैन हुनसक्दछ। त्यो तपाईँको प्रब्लम भयो भने तपाईँलाई स्टार्टअप गर्नु आवश्यक छ। किन भन्दा तपाईँकै छेउमा तपाईँकै साथी चाहिँ एउटा चाहिँ राम्रो इन्कम गर्न सक्छ अथवा उसले राम्रो कार चढेर हिँड्न सक्छ भने तपाईँ why not, तपाईँले पनि गर्न सक्नुहुन्छ। तर त्यसको लागि के चाहियो? पक्कै पनि सही कुरा गर्नुभयो, तपाईँलाई पनि एउटा सुरुवात चाहिएको छ, स्टार्टअप चाहिएको छ। त्यहाँनिर के भयो, तपाईँलाई इन्कम चाहिएको छ अथवा तपाईँलाई ड्रिम्स पुरा गर्नु छ। तपाईँलाई प्रब्लम त पर्यो होइन, तपाईँलाई त्यो चिजहरू त चाहियो, तर के गर्नु पर्यो त्यहाँनिर के हुनु पर्यो, सुरुवात गर्नु पर्यो, तपाईँले स्टार्टअप गर्नु पर्यो। त्यहाँबाट हामीले एउटा स्टार्टअप अथवा कुनै पनि एउटा चाहिँ आफूलाई इन्कमको लागि हुन्छ अथवा ड्रिम्सको लागि हुन्छ, सुरुवात गरिन्छ। र जहाँ प्रब्लम हुन्छ त्यहाँबाट हामीले सुरुवात गर्छौँ, जिरोबाट सुरु गर्छौँ, पक्कै पनि हामी सफल पनि हुने नै छौँ होइन त। र जाउँ सेकेन्ड टपिक्समा। सेकेन्डमा गइसकेपछि तपाईँले एउटा प्रब्लम तपाईँलाई फेस गर्नुभयो, हुनसक्छ इन्कम ओरिएन्टेड हुनसक्दछ अथवा तपाईँको ड्रिम सक्सेस गर्नको लागि हुनसक्दछ। र त्यो एउटा चाहिँ प्रब्लमलाई तपाईँले फिल गरिसकेपछि identification and solution and validation भनेको मतलब के हो भन्दा तपाईँले जब कुनै पनि प्रब्लम माइन्डमा लिइसक्नुभयो, तपाईँलाई प्रब्लम परिसक्यो, तपाईँलाई कुनै पनि प्रब्लम हुन सक्दछ होइन, अब त्यसलाई सल्युसन खोज्नुहोस् होइन। अब त्यो भनेको के हो भन्दा तपाईँले जब प्रब्लम परिसकेपछि जब तपाईँले सोल्युसन खोज्नुहुन्छ त्यहाँनिर एउटा आइडिया जेनेरेसन हुन्छ होइन। हुनसक्छ तपाईँको एउटा चाहिँ एउटा इन्कम ओरिएन्टेड हुनसक्छ, फाइनेन्सियल्ली तपाईँले एउटा राम्रो इन्कम चाहनुहुन्छ होला, अवसरहरू खोज्नु भएको छ होला, त्यहाँनिर अब तपाईँले खोज्नु पर्यो अब तपाईँको प्रब्लम कहाँनिर तपाईँको सल्युसन छ र तपाईँले त्यो सल्युसनको कसरी खोज्ने र तपाईँले त्यसलाई कसरी सोल्युसन हुन्छ त, त्यो भ्यालिडेट छ त हैन। त्यो तपाईँले एउटा प्रब्लम फेस गर्नुभयो, त्यो एउटा प्रब्लम फेस गर्दाखेरि मैले यो चिज गरेँ भने मैले मेरो प्रब्लम सल्भ हुन्छ भन्ने सोच्नुभयो, त्यो स्टेप के भ्यालिडेट छ, त्यो स्टेपले तपाईँलाई सोल्युसनतिर लग्छ कि लग्दैन त भन्ने कुरा एकदमै ख्याल गर्नु पर्यो हैन। र तपाईँलाई यो बेलामा एकदमै रिसर्चको आवश्यकता छ हैन। र तपाईँलाई त्यो चाहिँ प्रब्लमहरू रिसर्च गर्दाखेरि त्यो प्रब्लममा कसरी तपाईँले एउटा चाहिँ सोल्युसन खोज्नुहुन्छ हुन सक्दछ। धेरै कुरा रिसर्च गर्न पर्न सक्छ। जस्तै तपाईँले एउटा बिजनेस सुरु गर्नुहुन्छ भने तपाईँले कुनै पनि त्यहाँनिर तपाईँको एरियामा राम्रो एउटा बिजनेस गर्नको लागि एउटा हुनसक्छ अनलाइन सप खोल्ने तपाईँले एउटा चाहिँ सोच गराउनु भयो र किन पनि तपाईँले गराउनु भयो भन्दा तपाईँको प्रोडक्टहरू लिन जान धेरै टाढा जानुपर्ने र तपाईँलाई त्यो ठाउँमा घरमै आइदियो भने त सबैले किन्थे नि त। मलाई जब मैले आधी घन्टा लगाएर बजार जानुपर्छ भने सबैलाई त्यो प्रब्लम भएको होला नि त। त्यसको सोल्युसन के त भन्दा अनलाइन चाहिँ सपिङ हुन सक्यो होइन। र तर अनलाइन सपिङ सोल्युसन हो भने त्यहाँको मार्केट साइज कस्तो छ, कत्रो बजार छ अथवा त्यहाँ मान्छेहरूले त्यो एफोर्डेबल हुन्छ कि हुन्न भन्ने कुरा पनि तपाईँले ख्याल गर्नु पर्यो होइन। र त्यति कुरा रिसर्च गर्नुभयो भने बल्ल तपाईँको स्टार्टअपको महत्त्व रहन्छ। आगामी दिनहरूमा मैले धेरै प्रकारका बिजनेस मोडलहरू ल्याउने छु र तपाईँले हुनसक्छ त्यो प्रब्लम तपाईँले फेस गर्नुभएको होला, त्यो एउटा प्रब्लमलाई सोल्युसन, एउटा भ्यालिडेट सोल्युसन ल्याउन सक्छु र त्यो चिजहरू तपाईँलाई फिट हुनु भयो भने तपाईँले त्यहाँनिर स्टार्टअप गर्दा पनि हुन्छ होइन। सो सेकेन्ड स्टेप भनेको आइडेन्टिफिकेसन एन्ड सोल्युसन होइन त। र थर्डमा आयो फाइन्ड your dream team. यो एकदमै महत्त्वपूर्ण कुरा छ। र तपाईँ स्टार्टअपमा हुनुहुन्छ, ख्याल गर्नुहोस् है, तपाईँ स्टार्टअपमा हुनुहुन्छ, तपाईँलाई प्रब्लम परेको छ र तपाईँले सोल्युसन एउटा खोज्नुभयो, हुनसक्छ तपाईँलाई राम्रो एउटा चाहिँ आफ्नो ड्रिम पुरा गर्नु छ अथवा इन्कम सोर्स खोज्नु भएको छ र यो बिजनेस गर्दा मलाई चाहिँ इन्कम हुन्छ है भन्ने सोच्नुभयो र त्यो बिजनेस त्यहाँ सुटेबल छ कि छैन तपाईँको एराउन्ड सर्कलमा भन्ने कुरा पनि तपाईँ रिसर्च गरिसकेपछि टिम, एउटा राम्रो टिम हुनु जरुरी छ होइन। जसले अब यो टिम भनेको एउटा स्टार्टअप प्रोसेसको एकदम महत्त्वपूर्ण कुरा हो। जब तपाईँले राम्रो टिममा जोइनिङ हुनुहुन्छ, राम्रो टिम लिडरलाई समात्नुहुन्छ, उहाँसँग एउटा चाहिँ कोअर्डिनेट भएर स्टार्टअप गर्नुहुन्छ, तपाईँको बिजनेस एकदमै छिटो ग्रो हुनसक्छ। तपाईँ एकदमै छिटो इन्कम तपाईँले चाहिँ इन्कम ओरिएन्टेड हुन सक्नुहुन्छ तपाईँ, अथवा तपाईँको ड्रिम्स छिटोभन्दा छिटो पुरा हुन सक्दछ। र यो एउटा ड्रिम टिमको लागि पनि एउटा दुई तिनवटा चाहिँ तपाईँले कोटेसनहरू अथवा तपाईँले दुई तिनवटा बुँदामा तपाईँले यो कुराहरूलाई चिन्तन मनन गर्न सक्नुहुन्छ। जस्तै अब तपाईँले टिमको भिजन, रेस्पेक्ट होइन रेस्पोन्सिबिलिटी कस्तो छ त हैन। त्यो टिमको भिजन हुनसक्छ तपाईँलाई अहिले भर्खरै ए ल आउनुहोस् इन्कम छ भन्ने खालको छ कि, अथवा तपाईँलाई 2 मन्थ, 6 मन्थ, 1 इयरको एउटा चाहिँ भिजन छ कि त तपाईँको लागि रेस्पेक्ट कतिको छ, तपाईँमाथि ऊ एउटा team leader as a team leader कतिको रेस्पोन्सिबिलिटी लिन्छ, त्यो कुरा महत्त्वपूर्ण छ। र त्यस्तै गरी support the growth and create value by improving sound business plan. उसको बिजनेस प्लान कस्तो छ त, उसले कतिको सपोर्ट गर्न सक्छ त भन्ने कुरा ख्याल गर्नु पर्यो। र उसले आफ्नो प्रोडक्ट अथवा आफ्नो बिजनेस स्टार्टअप गर्दाखेरि उसले कस्तो खालको इन्ट्रोडक्सनहरू दिइरहेको छ अथवा मार्केटिङ स्किल कस्तो उसले प्रयोग गरिरहेको छ हैन। त्यस्तै गरी म्यानेज टेस्ट रिक्वायरमेन्ट भनेको टेक्नोलोजी कस्तो प्रयोग गरेको छ। हुनसक्छ तपाईँले आजको दिनमा जुम एउटा चाहिँ सामान्य एउटा बेसिक्स भइसकेको छ अनलाइन भर्चुअल मिटिङको लागि भने भोलिको दिनमा अरू हुन सक्दछ, अथवा उसले त्यो टेक्नोलोजीलाई कसरी एउटा चाहिँ मिलाएर अगाडि लग्न सक्छ। हुनसक्छ तपाईँसित जुम एप तपाईँको ठाउँमा रिलायबल हुनसक्छ, अन्त चाहिँ अरू एपहरू चलाउनु पर्ने हुन्छ, त्यो चिजहरू छ कि छैन हैन। अनि त्यसपछि manage and coordinate with your startup design initiative. अब तपाईँसित स्टार्टअप गराउँदाखेरि तपाईँलाई कतिको चाहिँ तपाईँलाई एफोर्डेबल अथवा कस्तो डिजाइनमा तपाईँलाई स्टार्टअप गराउँदै हुनुहुन्छ, यो कुरा ख्याल गर्नुहोस्। ड्रिम टिम नभइकन कोही पनि सक्सेस हुँदैन। एउटा टिम मिलेर, एउटा चाहिँ सिङ्गो एउटा टिम मिलेर नै सबै सक्सेस हुने हो। र त्यसैले टिम लिन छान्न एकदमै महत्त्वपूर्ण छ। आजको दिनमा धेरै बिजनेसहरू यस्ता छन् जसको टिम राम्रो नभएर अथवा जसको गाइडेन्स राम्रो नभएर बिजनेस डुबेको अवस्था पनि छ। र त्यसैले राम्रो फाइन्ड your dream team, पक्कै पनि तपाईँले राम्रो ड्रिम टिम पाउनुभयो भने आगामी दिनमा तपाईँका ड्रिमहरू पक्कै पनि पुरा हुनेछन्। र त्यस्तै गरी फोर्थ पोइन्टमा छ customer persona and customer validation। पक्कै पनि तपाईँले यी चिजहरू तेस्रो चरणहरू पार गरिसकेपछि तपाईँले कस्टमरको पर्सोना बुझ्नुपर्छ, भ्यालिडेसन के छ होइन, हुन सक्दछ टार्गेट अडियन्स के हो त होइन, तपाईँको स्टार्टअप गर्दाखेरि तपाईँको बिजनेसको टार्गेट अडियन्स के हो त, तपाईँको त्यो प्रोडक्ट अथवा बिजनेसमा एउटा चाहिँ एफोर्डेबल, एउटा कस्टमर एफोर्डेबल गर्न सक्छ कि सक्दैन, तपाईँको त्यो मार्केट रिसर्चमा गर्दाखेरि त्यो एउटा चाहिँ बजारको त्यहाँको बजारको एजुकेसन ब्याकग्राउन्ड के छ अथवा पर्सनल डेमोग्राफीहरू के छ, जब रोल के हुनुपर्ने हो, त्यस्ता चिजहरू एकदमै तपाईँहरूलाई आइडेन्टिफाई हुनु जरुरी छ होइन। कस्तो खालको एउटा चाहिँ ब्याकग्राउन्ड छ त होइन त्यो एउटा क्षेत्रको। यदि बिजनेस स्टार्टअप गर्दै हुनुहुन्छ भने त्यहाँनिर सबै कुरा रिसर्च गर्न आवश्यक छ। र तपाईँलाई एउटा सर्ट म त तपाईँलाई उदाहरण दिन्छु। एउटा बिजनेस रहेछ होइन, जसले एउटा चाहिँ चप्पल म्यानुफ्याक्चर गर्दो रहेछ र उसले एउटा चाहिँ म्यानेजरलाई त्यो पारी गाउँमा ठुलो गाउँ छ र त्यहाँ गएर रिसर्च गरेर आऊ, हाम्रो मार्केट कस्तो हुन्छ भनेर गएछ होइन। त्यहाँ गइसकेपछि ऊ त्यहाँ गइसकेपछि के देखेछ भन्दा त्यो गाउँमा त चप्पलै लाउँदैनन्। र त्यो गाउँमा त्यति कुरा बुझेर आइसकेपछि बिजनेस ओनरलाई गएर भेटेछ। भेटेपछि सर त्यहाँ चाहिँ मार्केटिङ गर्न सकिँदैन, त्यहाँ एउटा चाहिँ कन्ज्युमरले त्यहाँका गाउँवासीहरूले चप्पल भन्ने नै थाहा छैन, त्यहाँ चप्पल लाउने बानी नै छैन, हाम्रो प्रोडक्ट त बिक्दैन होला भनेर उसलाई चाहिँ रिपोर्ट बुझाएर छोडेछ होइन। त्यस्तै गरी तर त्यो एउटा बिजनेस ओनरको माइन्ड अझै पनि मानेन होइन, त्यहाँ अझै पनि रिसर्च गर्नुपर्छ, त्यो नजिकैको गाउँलाई पनि एउटा चाहिँ हामीले बिजनेस गर्न सक्यो भने राम्रो इन्कम हुन्छ भनेर फेरि अर्को एउटा चाहिँ सुपरभाइजरलाई फेरि एउटा चाहिँ रिसर्च गर्न पठाएछ। तर उसको भिजन फेरि अर्कै रहेछ र उसले गएर धेरै रिसर्चहरू गरेर आएपछि उसले एउटा बिजनेस ओनरसित के भनेछ भन्दा त्यो गाउँमा कुनै कसैले पनि चप्पल लगाएको देखेन, कसैले पनि त्यहाँ चाहिँ नाङ्गे खुट्टा हिँडिरहेको छन् होइन। तर यदि हामीले त्यहाँ चाहिँ क्याम्पेन गऱ्यौँ अथवा एउटा इम्पावरमेन्ट अथवा मान्छेहरूलाई एउटा सूचना दियौँ भने त त्यत्रो गाउँका मान्छेहरूले चप्पल लाउँदाखेरि त हाम्रो त प्रोडक्सन त धेरै पर्सेन्ट प्रोडक्सन त त्यहीँ चाहिँ युज हुन्छ नि त भन्ने कुरा उसले भनेछ। र यो चिजबाट के थाहा पाउनुभयो भने तपाईँहरूले रिसर्च कस्तो खालको हो, तपाईँको रिसर्चमा फरक पर्छ, तपाईँले भिजन पनि चेन्ज गर्नु पर्यो होइन। आजको दिनमा मार्केट छैन नेपालमा, एउटा चाहिँ अपर्च्युनिटी छैन भनेर धेरै मान्छेहरू भन्नुहुन्छ, तर तपाईँहरूले रिसर्च कति गर्नुभएको छ होइन। तपाईँले रिसर्च गर्नुभएको छ त आजको दिनमा के तपाईँहरूले अपर्च्युनिटी छ, जहाँ तपाईँको प्रब्लम छ नि त्यहाँ अपर्च्युनिटी हुन्छ, त्यहाँनिर स्टार्टअप जन्मिने गर्दछ। आज अपर्च्युनिटी नभए चुनौती छ भने त्यहाँनिर खोज्नुहोस् प्रब्लम के छ र त्यो प्रब्लमलाई सल्भ गर्नलाई के बिजनेस गर्दा कस्टमरको एउटा चाहिँ एउटा प्रब्लम सल्भ हुन्छ, त्यसले एउटा स्टार्टअप खडा हुन्छ, त्यसले एउटा नयाँ बिजनेसको स्टार्टअप सुरुवात गर्न सकिन्छ भने यो कुरा तपाईँहरूले भिजन चेन्ज गर्नुहोस्, पोजिटिभ माइन्डसेटका साथ अगाडि बढ्नुहोस्। तपाईँले कस्टमर पर्सोनाको पनि एकदमै ख्याल गर्नुपर्छ, कस्टमरको पर्सनालिटी के छ अथवा कस्टमरको चाहना के छ र उनीहरूलाई कस्तो खालको अफर दियो भने त्यो भ्यालिडेट हुन्छ भन्ने कुरा ख्याल गर्नु एकदमै आवश्यक छ। र त्यस्तै गरी फिफ्थमा रहेको छ प्रोटोटाइप्स एन्ड भ्यालिडेसन। र तपाईँहरूले यदि तपाईँ रिसर्च गरिसक्नुभयो, तपाईँको बिजनेस राम्रो चल्न सक्ने अवसर प्रचुर मात्रामा देख्नुभयो र त्यो देखिसकेपछि अब बल्ल तपाईँले एउटा चाहिँ डिजाइन गर्नु जरुरी छ र कसरी हाम्रो बिजनेस अगाडि बढ्ने त एउटा रोड म्याप होइन, जब चाहिँ एउटा चाहिँ घर बनाउँदा पनि हामीले एउटा इन्जिनियरलाई यस्तो खालको बनाउने भनेर एउटा चाहिँ ड्राफ्ट तयार गर्छौँ, तब बल्ल हामीले त्यो एउटा चाहिँ ड्राफ्टलाई बल्ल कामदार एउटा ठेकेदारलाई दिएर त्यस्तो खालको घर बनाउँछौँ भने हामीले अब चाहिँ आफ्नो बिजनेसको लागि एउटा ड्राफ्ट बनाउनु जरुरी छ। त्यहाँ हामीले कसरी बिजनेस रन गर्ने भन्ने कुराहरू र यो ड्राफ्ट बनाउनलाई तपाईँले एज अ डिजिटल पनि गराउन सक्नुहुन्छ, एज अ फिजिकल पनि गराउन सक्नुहुन्छ होइन। र यो एउटा चाहिँ अब कसरी गर्ने होइन, सर्भिस के दिने, कसरी सिस्टम हाम्रो बिजनेसको सिस्टमले काम गर्छ होइन भन्ने कुराहरू रहेको हुन्छ यसमा विशेष त। र यसमा दुई तिनवटा क्वेसनहरू हुने गर्दछन्, जस्तै who are my customer, को हाम्रो कस्टमर ग्राहक को हो, को हुन् होइन। अनि am I solving my customer problem, हामीले यो सर्भिसले गर्दा कस्टमरको प्रब्लम सल्भ हुन्छ कि हुँदैन, अथवा त्यसले गर्दा कतिको कस्टमरलाई सजिलो भएको छ अथवा कतिको एउटा कस्टमर रमाएको छ हाम्रो यो स्टार्टअपले, हाम्रो यो बिजनेसले, यो कुराहरू ख्याल गर्नु आवश्यक छ। र त्यस्तै गरी अब नेक्स्ट स्लाइडमा जाउँ र सिक्स्थमा रहेको छ मार्केटिङ प्लान एन्ड बिल्डिङ। अब हामीले रोड म्याप बनिसकेको छ, एउटा ड्राफ्ट तयार भइसकेको छ, अब मार्केटिङ गर्न अब हामी तयार छौँ। र मार्केटिङ गर्नलाई हामीले डिजिटल मार्केटिङ, फिजिकल मार्केटिङ गर्न सक्छौँ। हामीले कसरी गर्छौँ, अहिलेको समयमा हामी एकदमै यो 21st सेन्चुरीमा एउटा डिजिटल युगमा इरामा हामीले डिजिटल मार्केटिङ गऱ्यौँ भने कम समयमा थोरै पैसामा धेरै मार्केटिङ गर्न सक्छौँ। हुनसक्छ हामीले ल्यान्डिङ पेज बनाउन सक्छौँ अथवा वेबसाइट बनाउन सक्छौँ होइन। धेरै एपहरू छन् जसबाट हामीले मार्केटिङ गर्न सकिन्छ। र हामीले संसारभरिको एउटा चाहिँ जनतालाई, संसारभरिको छरिएको मान्छेलाई भन्न सक्छौँ कि हामीले यस्तो एउटा चाहिँ बिजनेस सुरु गऱ्यौँ है, हामीले यस्तो प्रोडक्ट सुरु गऱ्यौँ है, जसले गर्दा तपाईँलाई यो सर्भिस, यो सुविधा तपाईँले पाउन सक्नुहुन्छ होइन। र तपाईँहरूले ख्याल गर्नुहोस्, मार्केटिङ प्लान, मार्केटिङ नभइकन कुनै पनि बिजनेस चल्दैन, कुनै पनि एउटा पर्सनालिटी मान्छेलाई कसैलाई पनि चिन्दैन। तपाईँलाई थाहा छ, प्रजालाई कसैले पनि चिनेन, तर राजालाई पर्सनल्ली चिनेका हुन्छ नि त होइन। र हाम्रो देशमा यत्रो कति 3 करोड नेपाली छन्, सबैले सबैलाई चिन्दैन नि, तर राजा वीरेन्द्रलाई चिन्छन् अथवा एउटा चाहिँ एउटा आर्टिस्टलाई चिनेको हुनसक्छ। किन भन्दाखेरि उनको पर्सनल ब्रान्डिङ भइसकेको छ नि त, सबै मान्छेले चिन्छन्, नेपालीभरिका मान्छेहरूलाई यो मान्छे यो हो है भनेर नाम थाहा छ उनीहरूको, हुनसक्छ उनीहरूको पुरै फ्यामिली ब्याकग्राउन्ड थाहा हुन सक्दछ। तर हामीले त नयाँ स्टार्टअप गर्न लागिरहेको छौँ, कुनै एउटा नयाँ ठाउँमा, कुनै ठाउँमा बसेर स्टार्टअप गर्न थालिरहेका छौँ भने हाम्रो यो प्रोडक्ट छ है भनेर हामीले देशभरिका जनतालाई भन्नु त पर्यो नि त। त्यसको लागि के गर्ने? मार्केटिङ गर्ने। अनि त्यसपछि एउटा मार्केटिङ गरेपछि बल्ल हाम्रो प्रोडक्टको बारेमा बजारमा मान्छेहरूलाई थाहा हुने गर्दछ। र सेभेन्थमा रहेको छ बिजनेस एन्ड रेभिन्यू मोडल। यो एकदमै यो पनि महत्त्वपूर्ण कुरा रहेको छ र यो लगभग लगभग फाइनलतिर हुन्छ, किन भन्दा हामीले धेरै रिसर्च गरिसक्यौँ, ड्राफ्ट बनाइसक्यौँ, मार्केटिङको लागि अगाडि बढिसक्यौँ भने अब बिजनेस कसरी रन गर्ने त? हुनसक्छ एडमिनिस्ट्रेटिभ मोडल कस्तो हुने अथवा रेभिन्यू कस्तो प्रदान गर्ने हुनसक्छ। हामीले एउटा एडमिनिस्ट्रेटिभ ब्लक हुन्छ जहाँ हामीले एउटा चाहिँ पेपर वर्कहरू गर्छौँ अथवा हामीले चाहिँ रेभिन्यू मोडल भनेको हामीले विभिन्न त्यसलाई एउटा प्रोडक्टबाट कति पर्सेन्ट मार्जिन राख्ने, डिस्ट्रिब्युटरलाई कति पैसा दिने भन्ने कुराहरू, धेरै कुराहरू जोडिएको हुन्छ यसमा। र यो कुराहरू सेभेन्थ नम्बरमा आएर हामीले यो मोडलमा तयार पार्छौँ। बेसिकली बिजनेस मोडल भनेको describe how the company will generate value for its customer and revenue is included भनेको मतलब कसरी बिजनेस चल्छ त भन्ने कुरा एउटा जानकारी सँगसँगै एउटा चाहिँ रेभिन्यू अथवा कसरी एक्चुअली कम्पनी कसरी चलिरहेको छ भन्ने कुरा हामीले त्यसको बारेमा पुरा ब्रिफली त्यसको एउटा चाहिँ जर्नल बनाउँछौँ अथवा सिस्टम बनाउँछौँ। र त्यस्तै गरी रेभिन्यू मोडल भनेको कम्पनीले कसरी फाइदा एउटा प्रोफिट जेनेरेट गर्छ अथवा कस्टमरलाई कसरी हामीले चाहिँ रेभिन्यूहरू प्रोफिटहरू सेयर गर्छौँ भन्ने कुराहरू हामीले त्यसमा बयान गरिएको हुन्छ हैन। र लास्टमा जाउँ फन्डिङ। र लास्टमा हामीले फन्डिङ गर्ने हो हैन। र यो चिजहरू भनेको तपाईँको पेपर वर्क हो। तपाईँले जस्तै अब सातौँ अवस्थामा आइसक्दासम्म हामीले यस्तो रोडम्याप बनाइसकेका छौँ कि स्टार्टअप गर्नको लागि हामी अब रेडी छौँ कि हामीले अब फन्डिङ गरिसकेपछि हाम्रो बिजनेस स्टार्टअप हुन्छ, होइन। हामीले हरेक कुराहरू यति 8वटा स्टेप गरिसकेपछि हामीलाई कुनै पनि बिचमा फेलियर भन्ने नै हुँदैन, किन भन्दा यति धेरै रिसर्च गरेपछि हाम्रो एउटा प्रुभन एउटा चाहिँ विभिन्न खालको सिस्टमहरू हुन्छ, विभिन्न खालको रिसर्चहरूले देखाइरहेको हुन्छ। त्यो रिसर्चले अथवा हामीले एउटा सिस्टम जेनेरेट गरिसकेपछि हामीले कतैबाट पनि हामी फेलियर हुने काम धेरै जसो हुँदैन, होइन। र हामीले लास्टमा बल्ल फन्डिङ गर्ने हो स्टार्टअपमा। र हामीले नेपालीहरूको, हामी सबैको, मेरो पनि पहिला त्यो सोच थियो र हामीले के सोच्छौँ भन्दा हामी नयाँ बिजनेस स्टार्टअप गर्नको लागि पहिला पैसा खोज्छौँ, होइन। 5-10 लाख नभइकन त बिजनेसै सुरु हुन्न नि त। ला अब मैले कहाँ खोज्ने होला? हामी गलत छौँ। हामी पहिला सोचौँ कस्तो खालको स्टार्टअप गर्दा ठिक हुन्छ, प्रब्लम के हो, त्यसको सोल्युसन के हो र त्यो सोल्युसन हाम्रो त्यो सोल्युसन के लागु हुन्छ त, त्यसले भोलिका दिनमा काम गर्छ त भन्ने कुरा। ती कुराहरू त्यत्रो धेरै रिसर्च गरेपछि बल्ल फन्डिङ गर्ने हामीले, त्यहाँनिर बल्ल हामीले फन्ड पनि कति खर्च गर्ने त। अब हामीले अरूले 5 लाखमा मैले बिजनेस सुरु गरेँ है भनेर सुन्छौँ, 10 लाख भन्छौँ, तर हाम्रो बिजनेस मोडल त फरक हुनसक्छ नि त। यति 8वटा टपिक्समा हामीले चाहिँ रिसर्च गऱ्यौँ भने त लास्टमा फन्डिङ पनि हरेक स्टेप बाई स्टेपको एउटा चाहिँ पेपर वर्क गरिसकेपछि त हामीले एक्ज्याक्टली हामीसित कति पैसा चाहिन्छ त, पैसा आउने भयो नि त। बल्ल हामीले काम सुरु गर्न जरुरी छ। र हाम्रो मेन्टालिटी 5-10 लाख हुने बित्तिकै हुनसक्छ, आफ्नो साथीले यो बिजनेस सुरु गर्यो, मेरो पनि यो बिजनेस सुरु गर्दा म स्योर सक्सेस हुन्छौँ भन्छौँ, अथवा अरू फेलियर भएको देखेर हामी गर्न डराउँछौँ। त्यो चिज होइन। तपाईँ हाम्रो भिजन कस्तो छ, हाम्रो बिजनेस मोडल कस्तो छ र हामीले कसरी मार्केटिङ गर्छौँ भन्ने कुरा महत्त्व राख्दछ। त्यही बिजनेस तपाईँले सफल तरिकाले गर्न सक्नुहुन्छ, होइन। त्यसैले म आज तपाईँलाई स्टार्टअपको पहिलो स्टेप र पहिलो भिडियो बनाउँदैछु, जसमा तपाईँले धेरै कुराहरू बुझ्नुहुन्छ मलाई लाग्छ। र आगामी दिनहरूमा मैले एउटा चाहिँ राम्रो बिजनेस प्लान लिएर आउनेछु, जसबाट तपाईँले धेरै ड्रिम्सहरू पुरा गर्न सक्नुहुन्छ, तपाईँले राम्रो पार्ट टाइम इन्कम गर्न सक्नुहुन्छ अथवा साइड इन्कम गर्न सक्नुहुन्छ, होइन त। र यस्तै गरी तपाईँहरूलाई अब लाग्न सक्छ कहिले स्टार्ट गर्ने, म त स्टार्ट गर्छु भन्ने लाग्न सक्छ। पक्कै पनि गर्नुपर्छ, स्टार्टअप नगरिकन हुँदैन। हामी कहिले पनि ढिला हुँदैन, सुरुवात गर्न कहिले पनि ढिलो हुँदैन। सबैले जिरोबाट सुरुवात गर्नुभएको, आज जोसुकै प्रगति गर्नुभएको छ, तपाईँ पनि आजैबाट सुरु गर्नुहोस्, भोलि भनेर नभन्नुहोस्, आजैबाट सुरु गर्नुहोस्। कुनै पनि समयमा गर्न सक्नुहुन्छ, तर एउटा चाहिँ नलेज लिएर स्टार्टअप गर्नुहोस् अथवा एउटा भिजनरी स्टार्टअप गर्नुहोस्, जसले गर्दा तपाईँको एउटा इन्भेस्टमेन्ट पनि नफसोस्, तपाईँको एउटा हरेक समय खर्च, कति धेरै समय खर्च हुन्छ त्यो समय पनि राम्रो ठाउँमा लगानी होस्, जसले गर्दा तपाईँको आगामी दिनमा तपाईँको ड्रिम्स पुरा होस्, तपाईँको चाहेको इन्कम गर्न सक्नुहुन्छ, होइन। सो यदि तपाईँ स्टार्टअप गर्न चाहनुहुन्छ, होइन, कुनै पनि बिजनेस स्टार्टअप गर्न चाहनुहुन्छ, अहिलेको समयमा तपाईँलाई लगानी गर्न समस्या छ भने पनि प्लिज डकुमेन्ट पठाउन सक्नुहुन्छ, तपाईँले कल गर्न सक्नुहुन्छ मलाई। मैले विभिन्न डिस्क्रिप्सनहरू यो युट्युब च्यानलको मा पिन गरेर छोडेको छु। कल it now, अहिले भर्खरै कल गर्नुहोस् र बुझ्नुहोस्। मैले तपाईँलाई आगामी दिनहरूमा मेरा बिजनेस प्लान पनि बताउने नै छु। यदि तपाईँहरूलाई स्टार्टअप सुरुवात गर्न चाहनुहुन्छ आजैदेखि भने डकुमेन्टेसन एकदमै चाहिन्छ। डकुमेन्ट नभइकन कसरी स्टार्ट गर्ने, त्यसैले डकुमेन्टको लागि citizenship, photo, PP size, contact number, Gmail ID तपाईँले मेल गरेर पठाउन सक्नुहुन्छ अथवा म तपाईँलाई पहिला मलाई फोन गर्न सक्नुहुन्छ। Then धेरै कुराहरू बुझेर स्टार्ट गर्न सक्नुहुन्छ। सुरुवात गर्न जरुरी छ, तपाईँले आजै गर्नुहोस् म भन्छु। र तपाईँहरूलाई धेरै धेरै शुभकामना छ। र हामी साथी समृद्धिको युट्युब च्यानलमा यस्तै यस्तै सुरुवात र धेरै तपाईँका सपना पुरा गर्ने हिसाबले हामी अगाडि बढ्छौँ र हामी सँगै मिलेर सबैको सपना एक दिन पुरा गर्नेछौँ। र आशा छ तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो र राम्रो लागेन भने पनि प्लिज प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। र तपाईँको प्रतिक्रिया अनुसार मैले पनि आफ्नो एउटा कहाँ कहाँ आफूलाई करेक्सन गर्न पर्ने हो, म करेक्सन गरौँला र आगामी दिनहरूमा तपाईँहरूलाई फेरि यस्तै यस्तै भिडियोहरू लिएर आउने बाचा गर्दै म उमेश ढकाल बिदा हुन्छु। हस्त नमस्ते।